सर्वप्रथम त विपिन जोशीको बारेमा अहिले हालसालै चाहिँ 34 जना रिहा हुन लाग्छ भन्ने रिपोर्टहरू अन्तर्राष्ट्रिय मिडियाहरूमा आएको थियो। तर लगत्तै फेरि इजरायली साइडबाट चाहिँ यस्तो कुनै कुराहरू छैन भन्ने पनि आएपछि चाहिँ यहाँ अनि पेपरहरूमा पनि केही कुराहरू चाहिँ बाहिर निस्क्यो। अनि त्यही बेलामा फेरि ट्रम्पले पनि आफ्नो अभिव्यक्तिमा, मैले पनि त्यो टिभीमा हेरेँ, मैले शपथ ग्रहण गर्नेभन्दा अगाडि 100 जना होस्टेज चाहिँ हमासले छोड्छ भन्ने कुरा गर्नुभएको रहेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
त्यसपछि चाहिँ हामीले यहाँ हुनुभएको इजरायली राजदूत साहबलाई चाहिँ हामीले इन्भाइट गरेर उहाँसँग कुरा गऱ्यौँ र उहाँले दुई तिनवटा कुरा एकदम स्पष्टका साथ राख्नुभयो। उहाँले चाहिँ जुलाईमै इजरायली गभर्मेन्टको साइडबाट हमासलाई चाहिँ 34 जना होस्टेजेसहरू रिहा गर्नलाई चाहिँ एउटा लिस्ट पठाउनु भएको रहेछ। त्यसमा चाहिँ वृद्ध वृद्धा, महिलाहरू र बालबालिकाहरू यसको लिस्ट पठाएको थियौँ हामीले र त्यो लिस्टकै जवाफ गरेको हो 34 जना। र यसमा चाहिँ यही तिनवटा क्याटेगोरीको मान्छे छ, अरू क्याटेगोरीको चाहिँ मान्छे छैन भनेर उहाँहरूले भन्नुभयो। र मैले उहाँलाई चाहिँ फेरि यही 100 जना निस्किन सक्ने सम्भावनाको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा उठिरह भएर प्लिज तपाईँहरूले चाहिँ हाम्रो विपिन जोशी एउटा मात्रै छ नेपालको, हाम्रो यो द्वन्द्वसँग कुनै लेनदेन छैन, उहाँको लागि पनि पहल गरिदिनु होला भनेर रिक्वेस्ट गरेँ। त्यसपछि चाहिँ उहाँले नै हामीलाई जो चाहिँ यो वार्ता, यो पिस टकको पहल गरिरहेछ उहाँहरूसँग पनि कुरा गर्नुहोला भनेर भन्नुभयो। र त्यो अनुसार चाहिँ हामीले यहाँको इजिप्सियन मिश्रको राजदूत म्याडमलाई पनि बोलाएर यही कुरा राखेका छौँ। र उहाँले पनि म आफ्नो मन्त्रालयमा यो फरेन मिनिस्ट्री इन इजिप्टमा यो कुरा पठाउँछु भनेर भन्नुभएको छ। किन वार्ताको टेबलमा चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यो बेलामा नेपालको पक्षमा प्लिज रेज गरिदिनुहोस् भने। र त्यस्तै गरेर कटारको अम्बेसडरलाई पनि हामीले रिच आउट गऱ्यौँ, तर कटारको अम्बेसडर यहाँ हुनुहुँदैन रहेछ, उहाँ चाहिँ कटार जानुभएको रहेछ। र अस्ति भर्खर मैले उहाँलाई फोनमा कुरा गरेँ र उहाँले चाहिँ म मेरो परराष्ट्र मन्त्रीलाई यो कुरा तपाईँहरूको साइडबाट राख्छु भनेर एकदमै पोजिटिभ रिस्पोन्स दिनुभएको छ। र उहाँले चाहिँ सक्यो भने उहाँहरूको परराष्ट्र मन्त्रीसँग भोलि मलाई फोनमा कुरा पनि गराउँछु भन्नुभएको छ। टाइम चाहिँ यकिन भएको छैन र म आशावादी छु कि भोलि कटारको परराष्ट्र मन्त्रीसँग मेरो फोनमा वार्तालाप भएर मैले यो रिक्वेस्ट गर्न चाहिँ म आफ्नो तर्फबाट पहल गर्दैछु। सो यो भयो विपिन जोशीको बारेमा अहिलेसम्म भएको कुराहरू। र अहिलेसम्म राम्रो कुरा चाहिँ के हो भने हाम्रो विपिन भाइ सकुशल हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यकिन छ र हामी सबै आशावादी छौँ कि उहाँ चाहिँ रिलिज भएर आउनुहुन्छ भन्ने चाहिँ हामी पहल गर्दैछौँ।